हिमालको काखमा अवस्थित सगरमाथा आधार शिविर फेरि एकपटक अन्तर्राष्ट्रिय ध्यानको केन्द्र बनेको छ। विश्वकै अग्लो शिखर सगरमाथाको छायामा कोरियन ब्ल्याक याक अन्तर्राष्ट्रिय ब्रान्डको विज्ञापन छायाङ्कन सफलतापूर्वक सम्पन्न भएको छ, जसले नेपालको हिमाली सौन्दर्यलाई विश्व बजारमा नयाँ ढंगले प्रस्तुत गर्ने विश्वास जगाएको छ। कठोर मानिने हिउँदे मौसमका बीच सम्पन्न यो छायाङ्कनले केवल एक ब्रान्डको प्रचार मात्र गरेन, नेपालको प्राकृतिक भव्यता, हिमाली जीवनशैली र साहसिक पर्यटनको सम्भावनालाई समेत उजागर गरेको छ। नेपाली प्राविधिक टोलीको समन्वय र स्थानीय सहयोगका कारण हिमाली क्षेत्रमा निरन्तर गरिएको सुटिङ सफल भएको कोरियन टोलीले जनाएको छ। छायाङ्कन समापनपछि विज्ञापनका छायाकार लियो हर्नले नेपालप्रतिको आफ्नो भावना लुकाउन सकेनन्। पाँचौं पटक नेपाल आएका उनले फेब्रुअरी महिनालाई सामान्यत सुटिङका लागि उपयुक्त नमानिए पनि यसपटक मौसमले अप्रत्याशित साथ दिएको बताए। उनका अनुसार अत्याधिक हिमपात नभए पनि दृश्यलाई जीवन्त बनाउन पर्याप्त हिउँ थियो, चिसो असह्य थिएन र आकाश सफा रहेकाले हिमालका अविश्वसनीय दृश्यहरू क्यामेरामा कैद गर्न सम्भव भयो। यो मेरो पाँचौं नेपाल भ्रमण हो र प्रत्येक पटक यहाँ आउँदा म नयाँ प्रेरणा लिएर फर्किन्छु, उनले भने। फेब्रुअरी जोखिमपूर्ण हुन सक्छ भन्ने सोच थियो, तर मौसमले साथ दियो। यहाँको प्रकाश, हिमालको बनावट र प्राकृतिक विस्तारले हामीलाई अविश्वसनीय फ्रेमहरू दियो। उनले नेपाललाई अन्तर्राष्ट्रिय स्तरका सुटिङका लागि उत्कृष्ट गन्तव्य भन्दै अन्य फिल्मकर्मीलाई पनि यहाँ आएर काम गर्न सुझाव दिएका छन्। निर्देशक योन्जिन इनका लागि भने यो नेपालमा पहिलो अनुभव थियो, तर त्यो अनुभव अविस्मरणीय बन्यो। 200 भन्दा बढी फिल्म निर्देशन गरिसकेका उनले हिमालय क्षेत्रमा गरिएको यो सुटिङ आफ्नो करियरकै विशेष क्षण बनेको सुनाए। उनले भने, प्रत्येक बिहान हिमालको रङ परिवर्तन, बादलको खेल र प्रकृतिको शान्त विस्तारले मलाई मोहित बनायो। उनका अनुसार सुरुमा हिउँदे मौसममा सुटिङ सम्भव हुन्छ कि हुँदैन भन्ने आशंका थियो, तर सम्पूर्ण टिमको मेहनत, स्थानीय सहयोग र सकारात्मक मौसमका कारण काम उत्साहपूर्वक सम्पन्न भयो। कलाकारहरूका लागि पनि सगरमाथा आधार शिविरमा उभिएर क्यामेरा सामु अभिनय गर्नु केवल पेसागत दायित्व मात्र नभई जीवनकै विशेष अनुभव बन्यो। हिमालको काखमा सास फेर्दै अभिनय गर्नु, कठोर भौगोलिक अवस्थाबीच काम गर्नु र विश्वकै चर्चित शिखरलाई पृष्ठभूमिमा राखेर दृश्य दिनु उनीहरूका लागि गर्वको विषय बन्यो। यस सफल आयोजनामा स्थानीय पर्यटन व्यवसायीको भूमिका पनि उल्लेखनीय रहेको छ। सोरा एडभेन्चर ट्रक्स एन्ड एक्सपिडिसनका सञ्चालक तथा पर्यटन व्यवसायी निमा नेहरू शेर्पाले भने, सुटिङ सफल भए पनि प्रशासनिक प्रक्रियाको जटिलताले विदेशी टोलीलाई सुरुमै चुनौती दिएको बताए। उनका अनुसार एउटा अन्तर्राष्ट्रिय सुटिङका लागि 5-7वटा मन्त्रालय धाउनुपर्ने अवस्था छ, जसले समय र ऊर्जा दुवै खर्च गराउँछ। सरकारले पर्यटन प्रवर्धनको कुरा गर्छ, तर व्यवहारमा कानुनी र प्रशासनिक जटिलता धेरै छन्, उनले गुनासो गरे। यदि सुटिङ प्रक्रिया र एकद्वार प्रणाली मार्फत व्यवस्थित गरियो भने धेरै डकुमेन्ट्री, विज्ञापन र ठूला फिल्मका टोली नेपाल आउन सक्छन्। उनको भनाइले नेपालमा फिल्म पर्यटनको अपार सम्भावना रहे पनि नीतिगत सुधार आवश्यक रहेको संकेत गर्छ। यद्यपि यी चुनौतीबीच सम्पन्न भएको ब्ल्याक याक विज्ञापन छायाङ्कनले सकारात्मक सन्देश दिएको छ। नेपाल कठिन भूगोल भए पनि सम्भावनाले भरिएको गन्तव्य हो। विदेशी टोलीहरू सुटिङपछि खुसीसाथ स्वदेश फर्किएका छन् र उनीहरूले यहाँको प्राकृतिक दृश्य र सहकार्यप्रति प्रशंसा गरेका छन्। पछिल्ला वर्षहरूमा नेपालको हिमालय क्षेत्र अन्तर्राष्ट्रिय फिल्म र विज्ञापन छायाङ्कनका लागि आकर्षण बन्दै गएको छ। साहसिक भूपरिदृश्य, विविध संस्कृति र अद्वितीय प्राकृतिक बनावटले यहाँलाई फरक पहिचान दिएको छ। यसै सन्दर्भमा चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीले नेपाललाई अन्तर्राष्ट्रिय फिल्म छायाङ्कनको प्रमुख गन्तव्यका रूपमा विकास गर्ने लक्ष्यसहित चलचित्र विकास बोर्ड र नेपाल पर्यटन बोर्डबीच समझदारी भइसकेको जानकारी दिएका छन्। समझदारी अनुसार सन् 2026मा हुने कान्स फिल्म फेस्टिभलमा सहभागिता जनाउने, पोखरामा अन्तर्राष्ट्रिय स्तरको फिल्म फेस्टिभल आयोजना गर्ने, अडियो भिजुअल स्टोरी टेलिङ अभियान सञ्चालन गर्ने तथा चलचित्र पर्यटन प्रवर्धन सम्बन्धी सामग्री उत्पादन गर्ने योजना तय गरिएको छ। यसले नेपाललाई केवल पर्वतारोहणको देश होइन, सृजनात्मक उद्योगको उदयमान केन्द्रका रूपमा स्थापित गर्ने अपेक्षा गरिएको छ। समग्रमा हेर्दा सगरमाथा आधार शिविरमा सम्पन्न यो अन्तर्राष्ट्रिय विज्ञापन छायाङ्कन एउटा व्यावसायिक परियोजना मात्र नभई नेपालको ब्रान्डिङका लागि महत्त्वपूर्ण अध्याय बनेको छ। प्राकृतिक सुन्दरताको अनुपम वरदान, स्थानीय जनशक्तिको प्रतिबद्धता र अन्तर्राष्ट्रिय टोलीको सन्तुष्टि, यी सबैले नेपाललाई विश्व फिल्म उद्योगको नक्सामा अझ स्पष्ट बनाउने संकेत गरेको छ। अब आवश्यकता छ त प्रशासनिक सहजीकरण, नीतिगत सुधार र प्रभावकारी प्रवर्धनको, ताकि हिमालको यो देशले आफ्नो दृश्य सम्पादनको विश्वसामु अझ सशक्त ढंगले प्रस्तुत गर्न सकोस्। यदि प्रकृति नेपालको सबैभन्दा ठूलो सम्पत्ति हो भने त्यसलाई क्यामेरा मार्फत विश्वभर पुर्याउने यस्तो प्रयासले देशको पर्यटन, अर्थतन्त्र र सांस्कृतिक छविलाई दीर्घकालीन फाइदा पुर्याउने निश्चित देखिन्छ।